तपाईँहरूका समक्ष यति बेला यो सुनवाईमा आइपुगेका छौँ। म संक्षिप्तमा तपाईँहरूसँग निवेदन गर्न चाहन्छु कि अहिले देशमा जुन निर्वाचन भइराखेको छ त्यसको बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सार्वजनिक रूपमै आफ्नो के दृष्टिकोण प्रस्तुत गरेको थियो भने भदौ 23 र 24 गते जुन विद्रोह भयो त्यसको लागि अरू कसैको चाहना थियो होला, अरू कसैको योजना थियो होला, तर अरू कसैको चाहना र योजना भन्दा पनि बढ्ता 2046 सालको राजनैतिक परिवर्तनपछि केही सीमित राजनैतिक दल र तिनका पनि मुठीभर नेताले नेपालमा पहिले प्रजातन्त्र भने, अलि पछि लोकतन्त्र भने र अहिले गणतन्त्र भने, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि उनीहरूले मुलुकमा जुन प्रकारको लुटतन्त्र मचाइराखेका थिए त्यसको कारण जनतामा बढेको असन्तुष्टि प्रमुख कारण थियो। त्यसकारण हामीले भन्यौँ यो 84 को चुनाव 82मा गराउनको लागि मात्रै भएको विद्रोह थिएन। त्यो विद्रोह केवल जेनजीको मात्र थिएन, आम जनताको सहभागितामा भएको थियो। त्यसकारण त्यसलाई सम्बोधन नगरिकन अब देशमा सुधार र परिवर्तनको सुनिश्चितता नगरिकन फेरि त्यही संविधान अन्तर्गतको निर्वाचन प्रणाली र अरू ऐन कानुनहरूलाई टिकाउने उद्देश्यका साथ गरिने निर्वाचनले देशलाई निकास दिँदैन। त्यसकारण चुनावभन्दा अगाडि राजा, राजनीतिक दल, नवयुवा पुस्ता र सरकारवाला सबैको एउटा सर्वपक्षीय सम्मेलन गरौँ र हार्ने जित्ने राजनीति त हामीले यो 35-36 वर्षमा धेरै गर्यौँ, तर अब कसैले नहार्ने, देशले जित्ने एउटा निष्कर्ष निकालौँ अनि चुनावमा जाउँ भनेर हामीले सुझाव दिएका थियौँ। तर देशी विदेशी शक्तिको चाहना यही व्यवस्थालाई टिकाइराख्ने, पात्र मात्रै फेर्ने उद्देश्यले आज चाहिँ निर्वाचन जबरजस्त अगाडि बढ्यो। एउटा प्रजातान्त्रिक पार्टी हुनको नाताले हामीले निर्वाचनलाई बहिष्कार गर्ने भन्दा यसलाई फेरि पनि सबै राजनीतिक दलहरूलाई एउटा राष्ट्रिय सहमतिमा ल्याउने, सबै राष्ट्रिय शक्तिहरूलाई राष्ट्रिय सहमतिमा ल्याउने एउटा शक्ति आर्जन गर्ने, एउटा दबाब सिर्जना गर्ने अवसरको रूपमा उपयोग गर्ने निर्णय गरेर आज हामी तपाईँहरूको घर दैलोमा आएका छौँ। आज पनि हामी प्रयत्न गरिराखेका छौँ एउटा राष्ट्रिय सहमति बनोस्। चुनाव 2 महिनापछि गरेर केही फरक पर्दैन, 4 महिना 6 महिनापछि गरेर केही फरक पर्दैन, तर अब यो देशले थप द्वन्द्व हेर्न सक्दैन, थप विद्रोह हेर्न सक्दैन। त्यसकारण अब भविष्यमा विद्रोह नहुने गरी एउटा सहमति गरौँ भनेर हामीले प्रयत्न गरिराखेका छौँ र त्यो सहमतिमा सबै शक्तिहरू आएनन् भने पनि हामीले फेरि पनि आफ्नो प्रयत्न छोड्ने छैनौँ कि हामीले संसदमा एउटा बलियो मत प्राप्त गर्न सक्यौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो राष्ट्रवादी शक्ति बलियो शक्तिको रूपमा संसदमा उपस्थित भयो भने फेरि पनि हामीले संसदमै बसेर पनि यी सबै राजनीतिक दलहरूलाई राष्ट्रिय सहमतिमा ल्याएर देशलाई बचाउने काम गर्न सक्छौँ भनेर हामी तपाईँको अभिमत माग्न आएका छौँ, तपाईँको साथ माग्न आएका छौँ। तपाईँहरूलाई थाहा छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले विगत खास गरी म नेतृत्वमा आएपछि दूरदृष्टिका साथ केही कुराहरू भनिआएको छ। हामीले सबभन्दा पहिले भन्यौँ, काङ्ग्रेसको 14औं महाधिवेशनमा गएर धेरै मानिसहरूलाई त्यो कुरा अस्वाभाविक जस्तो लाग्यो, राजेन्द्रले अर्काको पार्टीको सम्मेलनमा गएर किन त्यस्तो भन्यो भन्ने जस्तो लाग्यो, तर देशको आवश्यकता त्यही थियो र त्यो कुरा त्यही भन्न जरुरी थियो। मैले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन उद्घाटन समारोहमा गएर सबै दलका नेताहरू भएको ठाउँमा भने कि देशको स्थिति तपाईँहरूले देखे जस्तो, हामीले देखे जस्तो छैन, जनता खुसी छैनन्, जनता खुसी छैनन् मात्र होइन, जनताले नेतालाई गाउँमा जाँदा कुन नेता आएछ भन्दैन, कुन चोर आएछ भन्ने अवस्था छ। त्यसकारण हामी नेता भन्ने मानिसहरू सुध्रिनु पर्यो। हामी अहिले यो मञ्चमा बसेका यति मानिसहरू मात्रै सुध्रियौँ भने यो देश सुध्रिनलाई कसैले रोक्न सक्दैन, यो देश बन्नलाई कसैले रोक्न सक्दैन भनेर सबै नेताहरूतर्फ फर्केर मैले आग्रह गरेँ, तर नेताहरूले आफ्नो अपमान ठाने। अरे यो राजेन्द्र लिङ्देन भर्खर भर्खर पार्टी अध्यक्ष भएको छ, राजनीति केही बुझेको छैन, यसले हामीलाई यत्रो चोर भनिदिने, उही चोर होला, हामी त चोर छैनौँ भन्ने जस्तो गरे। र तपाईँहरू सबले देख्नु भएको छ, त्यस बेला ठोक्न मिल्ने भए राजेन्द्र लिङ्देनलाई ठोक्थे, तर वास्तविकता त्यही थियो। र त्यसपछि पनि मैले निरन्तर रूपमा भने, राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्यो देशको स्थिति ठिक छैन, देश कुनै न कुनै विद्रोहको मुखमा पुगिसक्यो, त्यो विद्रोहलाई रोक्ने हो भने नेताहरू सच्चिनु पर्यो र एउटा नवीन समझदारी गर्नु पर्यो। राजा, राजनीतिक दलदेखि लिएर सबैको बिचमा एउटा नयाँ समझदारी हुनु पर्यो। अब नसच्चिने, नसुध्रिने र नयाँ समझदारीका लागि तयार नहुने हो भने हेर्नुहोस्, तपाईँहरूले भाग्नुपर्ने दिन आउँछ, भाग्नुपर्छ भनेर भन्दाखेरि फेरि नेताहरूले के भने, अरे हामी त बुढा भइसक्यौँ, कहाँ भाग्न सक्छौँ, यस्तो थोत्रो राज संस्थाको कुरा लिएर हामीलाई थर्काउने र भाग भन्ने, बरु हामीलाई भाग भन्ने मान्छे तिमी अलिक उमेर पनि छ, तिमी चाहिँ भाग्न सक्छौ, तिमी भाग्न तयार रहनु भनेर भने। मैले फेरि भने कि तपाईँ कुनै नेतालाई अपमान गर्न मैले यो कुरा भनेको होइन, तपाईँ कुनै नेताको बेइज्जती गर्न कुनै रिसिबी राखेर यो कुरा भनेको होइन। देशको स्थिति यही छ, समयको माग यही छ कि तपाईँ सच्चिनुहुन्न र नयाँ समझदारी गर्नुहुन्न, नयाँ निकास दिनुहुन्न, देशमा परिवर्तन दिनुहुन्न भने अब दौडेर भाग्न सक्नुहुन्न भने हेलिकप्टर लिएर भाग्नुपर्ने दिन आउँछ भनेर मैले भने।
कहाँ हो? कहाँ हो र?
त्यो भनेको 3 महिना नबित्दै देशले
ए ल ल, आउने हो।
के नियति बिहोर्नु पर्यो हामी सबैले देखेका छौँ।
नचटे राख।
केही नेता, केही राजनीतिक पार्टीको अकर्मण्यताले त्यस प्रकारको जुन स्थिति सिर्जना भयो, त्यसको क्षति ती पार्टी, ती नेताले मात्रै बिहोर्नु परेन, आज सिङ्गो देशले बिहोर्नु पर्यो। आज 35-36 वर्षदेखि यो देश चलाएको छु, यो देश नेतृत्व गरेको छु भन्नेहरूले कस्तो देश चलाएको रहेछ त ल भन्नुहोस् त। सिंहदरबार जल्दाखेरि सुरक्षा दिन सकेनन्, आफ्नो प्रधानमन्त्री निवासमा आन्दोलनकारीहरू ढोका ढकढक्याउन आइपुग्दैछन् भन्ने कुरा प्रधानमन्त्रीलाई थाहा भएन भने कस्तो देश चलाएको छ? आज हाम्रो हातमा कुनै निर्णायकत्व रहेनछ मात्र होइन, आज नेपाल भू राजनीतिक चक्रव्यूहमा कुन प्रकारले फसेको रहेछ र हामी कुन गम्भीर अवस्थामा रहेछौँ भन्ने कुरा उजागर भएको छ। त्यसकारण मेरा आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूलाई म आग्रह गर्न चाहन्छु, यो चोटिको चुनाव बाटो बनाउने, पुल बनाउने भन्दा पनि देश कसरी जोगाउने भन्ने कुरामा केन्द्रित छ। हामी मौका पायौँ भने यो देश पनि बनाउँछौँ, यो देशमा रोजगारी सिर्जना गर्छौँ। 5-6 वर्षभित्र हाम्रो आँखाले देख्न पाउने गरी यो देश बनेको काम गर्ने त्यो तागत, योजना र सपना हामीसँग छ। 50-60 हजार तलबका लागि हाम्रो कुनै युवाले विदेश जानु नपर्ने परिस्थिति यही देशभित्र निर्माण गर्न सकिन्छ। तर त्योभन्दा ठुलो कुरो आज देशै रहन्छ कि रहँदैन भन्ने अवस्थामा पुग्यो। देश रह्यो भनेर तपाईँको पुल बन्यो कि बनेन भन्ने कुरा हुन्छ, देश रह्यो भनेर तपाईँको छोराछोरीले जागिर पाए कि पाएन भन्ने कुरा हुन्छ। तर तपाईँहरू सबलाई थाहा छ, हामीले कुनै आतङ्क सिर्जना गरेको होइन, कुनै भ्रम सिर्जना गरेको होइन। हिजो देख्नुभयो, हामीले देखिसक्यौँ, भर्खरैको कुरा हो कि देश आज हाम्रो हातमा रहेनछ, देशको निर्णायकत्व हाम्रो हातमा रहेनछ। आज यो देशमा कसको कसको पार्टी बन्नुपर्छ भन्ने कुरा विदेशीहरूले बनाइदिँदैछन्, को को मिलेर चुनाव जित्नुपर्छ भन्ने योजना विदेशीले बनाइदिँदैछन्, आगामी सरकार कसको हुनुपर्छ भन्ने कुरा विदेशीले बनाइदिँदैछन्। भनेपछि देशको स्थिति कहाँ पुग्यो? त्यसकारण आज यो देश बचाउने र बनाउने मुद्दामा राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको अगाडि हात माग्न आएको छ, तपाईँहरूको साथ माग्न आएको छ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस् र देश बचाउने र बनाउने अभियानमा सहभागी बन्नुहोस् भन्ने कुरा म अपिल गर्न चाहन्छु। योचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिने भनेको एउटा पार्टीलाई भोट दिने कुरा मात्र होइन, एक खान सांसद पठाउने कुरा मात्र होइन, देश बचाउने कुरामा, धर्म जोगाउने कुरामा योगदान दिने कुरा हो भन्ने कुरा तपाईँहरूले सम्झिनु पर्यो। र मैले मेरो निर्वाचन क्षेत्रका मेरा दिदीबहिनी दाजुभाइहरूलाई पनि अस्ति अपिल गरेँ, हामी राप्रपा, तपाईँ काङ्ग्रेस, तपाईँ एमाले, अर्को माओवादी भएर हामी धेरै लडाइँ लड्यौँ होला, एकले अर्कालाई निषेध गर्यौँ होला, बाटो छेक्यौँ होला, तर अब त्योभन्दा माथि उठ्ने बेला आयो। तपाईँ हिजो काङ्ग्रेस भएर रुखमा भोट दिएर तपाईँ हजारचोटि पस्ताउनु भयो होला। जीवनभर काङ्ग्रेस भइयो तर मान्छे ठिक थिएन, फटा भए पनि भोट दिइयो,